भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। षड्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्छन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगर स्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्छ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्नि स्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्र चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशको राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवस् भनी लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलेहरूलाई पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हुँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ। ती नवराज राजा कसरी भए त्यो मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ भइबक्सन्छ, खबर गरिदेऊ, चाँडो नभए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी मै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पितामातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना माता पितासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे पिता माता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन।
अब जाऊ यति भनी बिदा दिएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, त्यस्ती अपराधिनी पनि रानी भइछ। यस्ता तरहले उनीहरू कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथीसहित भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलाँस फुली वनलाई सुशोभित गरेका नाना वृक्षमा फलेका अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भवानीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर सोधे, हे दिदी बहिनीहरू, तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको व्रत र पूजा गरेको हो? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्नुहुन्छ। डोलेहरूले यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाइको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवानीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्तप्त नाश हुँदै गएर अन्त्यकालमा दिव्यधाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां लावण्यदेश प्रस्थानं नाम षड्विंशोऽध्यायः। श्री उमा महेश्वराभ्यां नमः। ओम उपनयतु मंगलमो सकल मंगलालय श्रीमान दिनकर किरण निबोधित नमनलिन्दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसंग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देव हि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वरी नमो नमः।